भारतको दक्षिणी राज्य आन्ध्र प्रदेशको अनाकापाल्की जिल्लामा रहेको साइएन्सिया एडभान्स साइनेजको औषधि बनाउने कारखानामा बुधबार भएको विस्फोटपछि बिहिबार पनि उद्धार कार्य जारी रह्यो। यस विस्फोटमा परेर 17 जनाको मृत्यु भएको छ र करिब 40 जना घाइते भएका छन्। राज्यका वरिष्ठ अधिकारीले यो विस्फोटलाई आन्ध्र प्रदेशमा हालैका वर्षहरूमा भएको सबैभन्दा खराब घटना भएका बताएका छन्। यस घटनाबारे इसाई इन्सियाले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन, तर सरकारी अधिकारीहरूले कारखाना भित्र रहेको केमिकल रियाक्टरमा विस्फोट भएको आशंका गरेका छन्। उनीहरू सीसीटीभी फुटेज स्क्यान गर्दै मानवीय त्रुटिका कारण यो घटना भएको हो कि भनेर अनुसन्धान गरिरहेका छन्। उद्योग सचिव एन युवराजले सुरुवाती छानबिनले बाफ जस्तो चीज उडेपछि विस्फोट भएको देखाएको बताएका छन्। गत वर्ष पनि सोही जिल्लामा एक औषधि कारखानामा भएको विस्फोटमा 2 जनाको मृत्यु भएको थियो र 5 जना घाइते भएका थिए।